दीप एजुकेसन हब प्रणालीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा म कोरियन भाषा प्रशिक्षक सन्दीप भण्डारीको तर्फबाट 안녕하세요, नमस्कार। आज डे 1बाट हामी कोरियन भाषा सिक्नको लागि आइरहेका छौँ, जसमा कोरियन भाषाको कोरियन वर्णमाला जान्नुपर्ने हुन्छ। वर्णमाला, नेपाली वर्णमालामा हामीले क ख ग घ ङ भनेर 36वटा पढियो, अ आ इ ई भनेर हामीले 13वटा पढियो। त्यसैगरी कोरियन भाषामा एउटा भाषाको लिपि हुन्छ, त्यसमा हामीले पढ्छौँ व्यञ्जन वर्ण र स्वर वर्ण भनेर है। व्यञ्जन वर्ण स्वर वर्ण गरी दुईवटा वर्णहरू पढ्नुपर्ने हुन्छ, जसलाई कोरियन भाषाको वर्णमालालाई हानगुल भन्छ। हानगुल भनेको अब तपाईलाई यो त लेखे बुझ्न सक्नुहुन्न, हाङ्गुल, हानगुल भनेको कोरियन वर्णमाला, कोरियन वर्णमाला। ल, जसलाई हामीले अङ्ग्रेजीमा अल्फाबेट भन्ने भन्छौँ। कोरियन भाषाको कोरियन वर्णमालामा स्वर र व्यञ्जन गरेर पढ्छौँ, टोटल 40वटा पढ्छौँ, जसमा भाषा भनेको के? बुझाइ र सिकाइको भावलाई सम्प्रेषण गर्ने माध्यम हो भाषा। नेपाली भाषा तपाईहरू सानैदेखि नै यही कुरा पढेको, बुझेको, भोगिरहेको भएर यो कुरा सहज तरिकाले थाहा छ। तर कोरियन भाषा त हाम्रो लागि नयाँ हो। तर हामीले कोरियन भाषा पढ्दै गर्दा पनि नेपाली भाषाबाट कोरियन भाषामा नगइकन कोरियन भाषा पढेर बल्ल नेपाली भाषातिर जाने हो। जस्तो कि कलाई के भन्छ भन्ने होइन कि ग लेखियो भने बल्ल यो ग हुने रहेछ भनेर यहाँ पढिन्छ है। जस्तो कि अब कोरियन भाषाको कोरियन वर्णमालामा हामीले दुईवटा वर्णहरू छन्। दुईवटा वर्णमध्ये एउटा हो व्यञ्जन वर्ण, जसलाई हामीले कन्सोनेन्ट साउन्ड, व्यञ्जन वर्णलाई कन्सोनेन्ट साउन्ड, स्वर वर्ण जसलाई हामीले भवेल साउन्ड भन्छौँ। ल, व्यञ्जन वर्ण कन्सोनेन्ट साउन्ड, स्वर वर्ण भवेल साउन्ड। व्यञ्जन वर्णमा हामीले रहेर टोटल 19वटा पढ्छौँ भने स्वर वर्णमा हामीले 21वटा पढ्छौँ। भनिसकेपछि 19 र 21 जोड्दा टोटल वर्ण कति हुने रहेछ त? 40वटा। टोटल वर्ण हुने रहेछन् फेरि 40वटा है। ल, अब यसमा हामी व्यञ्जन वर्णलाई नि दुई भागमा डिभाइड गरेको छ, स्वर वर्णलाई पनि दुईवटैमा डिभाइड गरेको छ, जसमा व्यञ्जन वर्ण कन्सोनेन्ट साउन्डमा एकल व्यञ्जन वर्ण अर्थात् single consonant sound, single consonant sound. अर्को छ संयुक्त व्यञ्जन वर्ण, जसलाई हामीले डबल कन्सोनेन्ट साउन्ड भन्छौँ। भने एकल स्वर वर्णमा 21वटा, जस अन्तर्गत एकल स्वर वर्ण, single vowel sound, single vowel sound. अर्को छ मिश्रित, मिश्रित स्वर वर्ण, जसलाई हामीले मिक्स भवेल साउन्ड। ल, एकल व्यञ्जन वर्ण अन्तर्गत हामीले 14वटा पढिन्छ। संयुक्त व्यञ्जन वर्णमा अन्तर्गत रहेर हामीले 5वटा, एकल स्वर वर्णमा हामीले 10वटा, मिश्रित स्वर वर्णमा 11वटा। हाङ्गुल कोरियन वर्णमालामा अल्फाबेटमा दुईवटा वर्ण हुन्छ, जसमध्ये व्यञ्जन वर्ण, स्वर वर्ण, consonant sound, vowel sound. Consonant साउन्डमा एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट साउन्ड, संयुक्त व्यञ्जन वर्ण डबल कन्सोनेन्ट साउन्ड र स्वर वर्णमा आएर एकल स्वर वर्ण, मिश्रित स्वर वर्ण, single vowel sound, mix vowel sound. यति हो जान्नुपर्ने। टोटल 40वटामा 14 5 19, 10 11 21, 21मा 19 40, टोटल यो भयो। अब अहिले जति पनि हामीले पढिएको व्यञ्जन वर्ण या स्वर वर्ण लेख्ने कुराहरू आदि अक्षर मात्र लेखिन्छ। यो आदि अक्षर लेख्ने कुरामा पुरा कति बेला हुन्छ त भन्दा व्यञ्जनसँग भवेल जोड्नु भयो भने बल्ल हाम्रो पुरा अक्षर संरचना तयार बन्छ। त्योभन्दा अगाडि जति पनि लेखिन्छ सबै आदि अक्षर हो भनेर बुझ्नुपर्छ। ल, त्यसो भए हामी सुरुमा एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट साउन्डलाई लेख्छौँ, जसमा 7 जस्तो बनाउने हो भने ग। अब आदि अक्षर भनिसकेपछि यहाँनिर थोरै घेरा काटिदिने है, ग। यसैलाई उल्टे बनाउने हो भने न, क्यापिटल सी बनाउनु भयो भने द बन्छ, डिजिटल 5लाई उल्ट्याउनु भयो भने र, चारैतिर बराबर बनाउनु भयो भने म, उल्टे ए बनाउनु भयो भने ब, एउटा हाँगा अर्को यतातिर हाँगा छोडिदिने भने स बन्छ। यसरी ग न द र म ब स कति भयो? ग न द र म ब स, यसरी पढ्नु पर्यो। त्यस्तै गरी 0 बनाइयो भने अ, यो जेड बनाउनु भयो भने ज, यसैलाई कपी पेस्ट गर्नुहोस् अनि माथि टोपी लगाइदिनु, छ के भयो? अ ज छ, एक लाइनमै पढ्ने। त्यस्तै गरी 7 जस्तो बनाउने तर यता नजाने, यसलाई भनिन्छ हामीले ख। क्यापिटल ई बनाउनु भयो भने थ, I I I बनाउनु भयो भने फ, यो अ नै कपी गर्ने अनि एउटा घेरा अर्को अलि छोटो घेरा गर्ने हो भने ह। यसरी ख थ फ ह भनेर एकल व्यञ्जन वर्ण 14वटा पुरा हुन्छ, जसमा हामीले पढ्दै गर्दा ग न द र म ब स अ ज छ ख थ फ ह भनेर घोक्ने हो है। अब यसलाई हामीले यस्तो हुन्छ, ग यस्तो हुन्छ, न यस्तो हुन्छ भनेर घोक्नु पर्यो। त्यस्तै गरी अब हामी संयुक्तमा जाँदै गर्दा एउटा ग, एउटा द, एउटा ब, स अनि ज, यी पाँचवटा फेरि हाम्रो डबल कन्सोनेन्टतिर जान्छ, जसमा डबल कन्सोनेन्टतिर जाँदै गर्दा यो बुझ्नको लागि मात्र लेखिन्छ र यो भयो भने यस्तो हुन्छ भन्ने कुराहरू थाहा हुने हो है। जसमा यो ग, ग कपी गरियो, ग प्लस ग दुईवटा ग सँगै भयो भने क भनेर पढ्न सकिन्छ। त्यस्तै गरी अर्को के छ, मैले दसँग लगाएको छु, एउटा the plus अर्को पनि द, दुईवटा द सँगै भयो भने त, एउटा ब प्लस अर्को पनि ब, दुईवटा ब सँगै भयो भने प, एउटा स प्लस अर्को पनि स, दुईवटा स सँगै आयो भने मोटो स, एउटा ज प्लस अर्को पनि ज, दुईवटा ज सँगै भयो भने यसलाई हामीले च उच्चारण गरिन्छ। ल, यसरी हामीले यो 14वटा, यता 14वटा, यता हामीले 5वटा बनाइयो। यसलाई हामीले पढ्दै गर्दा ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च भनेर पढ्नु पर्यो। यसलाई अब हेर्दै, प्र्याक्टिस गर्दै, लेख्दै, कपीमा लेख्दै गर्नु पर्यो। यो गरेपछि हामीले सहज तरिकाले सिकिन्छ। अहिले हामीले एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण दुईवटाको आदि अक्षर मात्र लेख्यौँ। त्यसपछि हामी स्वर वर्णतिर जान्छौँ, भवेल साउन्ड, जसमा एकल स्वर वर्ण सिङ्गल भवेल साउन्ड, मिश्रित स्वर वर्ण मिक्स भवेल साउन्ड। अब यो मिक्स भवेल साउन्डलाई अलि पछि पढिन्छ, त्योभन्दा पहिला हामीले एकल व्यञ्जन वर्णतिर पढिन्छ, जस अन्तर्गत हामीले सिङ्गल भवेल साउन्ड पढ्दै गर्दा एउटा ई आकार, ई आकार, अर्को हामीले उ आकार भनेर बुझ्न सक्छौँ। ई आकार, उ आकार। ई आकारमा माथि, सरी, ई आकारमा अगाडि, ई आकारमा कहाँ अगाडि, उ आकारमा माथि भन्छौँ है। जस अन्तर्गत ई आकारमा 1 2 3 4 5, पाँचवटा लाइन तान्ने र उ आकारमा पनि पाँचवटा ढलेको खालको खम्बा आकारको यसरी पाँचवटा तान्नुहोस्, जसमा एउटा दायाँ, दुईटा दायाँ, एउटा बायाँ, दुईटा बायाँ जस्ताको तस्तै छोड्नुहोस् र एउटा माथि, दुईटा माथि, एउटा तल, दुईटा तल, यो जस्ताको तस्तै छोड्नुहोस्। अब यसको उच्चारणमा आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ भनेर पढ्छौँ है। टोटल कतिवटा पढ्दा रहेछौँ? 10वटा। मिक्स भवेल हामीले पछि पढिन्छ। अब के के जान्नु पर्यो? हामीले यतिन्जेल पढे अनुसार कन्सोनेन्ट साउन्डमा दुईवटा, सिङ्गल र डबल, जस अन्तर्गत सिङ्गल कन्सोनेन्ट साउन्ड 14वटा हुन्छ, डबल कन्सोनेन्ट साउन्ड हाम्रो 5वटा हुन्छ। 14 5 19वटा, टोटल कन्सोनेन्ट साउन्ड 19वटा, जस अन्तर्गत ग न द र म ब स, अ ज छ, ख थ फ ह, क त प स च। यसै गरी एकल स्वर वर्णमा सिङ्गल भवेल साउन्ड, जस अन्तर्गत ई आकार र उ आकार। ई आकारमा आ या अ य इ, उ आकारमा ओ यो उ यु उ भनेर पढिन्छ है। यो पढिसकेपछि हामीले पुरा अक्षर संरचनामा जानुपर्ने हुन्छ। अहिले जति पनि लेखिएको छ आदि अक्षर लेखिएको छ। अब यसमा पुरा अक्षर बन्नको लागि हामीले कन्सोनेन्ट प्लस भवेल गर्नुपर्छ। कन्सोनेन्ट प्लस भवेल भयो भने बल्ल पुरा अक्षर संरचना बन्छ। जस्तो कि अघि हामीले पढेकोमा ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यो हामी के पढेको थियौँ? कन्सोनेन्ट साउन्ड पढेको थियौँ। कन्सोनेन्ट जस अन्तर्गत के थियो? सिङ्गलमा थियो है, सिङ्गलमा पढिएको थियो। भने अर्को हामीले डबलमा फेरि के पढेका थियौँ? क, त, प, स, च। क, त, प, स, च भनेर पाँचवटा पढाएको थियौँ। यता हामीले 14वटा पढियो, यो हामीले पाँचवटा पढियो। भने हामीले भवेल साउन्डमा के पढेका थियौँ त? एकचोटि यहाँ हेर्नु त, यी हामीले यहाँ हेर्न सकिन्छ। ए सिङ्गलमा हामीले पढेको यही होइन त, यति कुरा आ या अ य इ ओ यो उ यु उ हो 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 भने हामी जान्छौँ स्वर वर्णको single vowel sound. Single vowel साउन्डमा आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ। ल, यति भइसक्यो। अब हाम्रो यो भइसकेपछि एउटा पुरा अक्षर बन्नको लागि कन्सोनेन्ट प्लस भवेल गर्नुपर्ने रहेछ। कन्सोनेन्ट प्लस भवेल गर्नुपर्छ भने मैले यो ई आकारको संज्ञा दिएको थिएँ, जसमा मैले माथि भनेको थिएँ, सरी, जसमा मैले अगाडि भनेको थिएँ भने ऊ आकारमा मैले के भनेको थिएँ? माथि भनेको थिएँ। अब कन्सोनेन्ट प्लस भवेल, कन्सोनेन्टको हामीलाई सबैभन्दा सजिलो यो अ, असँग आउँदै गर्दा कुनै पनि चेन्ज नहुने हुँदा अलाई जोडिन्छ। कन्सोनेन्टको यो अ प्लस भवेलको हामीले यो आलाई लगाऊँ, आ, यो अ प्लस आ, यो अ कन्सोनेन्टको भयो, कन्सोनेन्टको भयो भने यो आ कहाँको भयो? भवेलको भयो। अ प्लस आ गर्दाखेरि यसरी आ हुन्छ, यसलाई पनि हामीले आ नै उच्चारण गरिन्छ। भने यो पनि के हो? अ नै हो प्लस अब हामीले यो ओलाई लैजाऊँ, ओ लगियो भने यसरी ओ हुन्छ। फेरि यसको अगाडि छ, यसको माथि भयो के, अगाडि र माथि भनेको अघि त्यही हो। त्यस अर्थमा यसको पनि अगाडि, यसको पनि अगाडि, सबैको के गर्नु पर्यो? मैले अर्को अक्षरमा ल्याइदिन्छु अझ, यसको नि अगाडि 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 यी कन्सोनेन्टहरूलाई राखियो भने यसको कहाँ राख्ने रहेछ त? माथि, ए माथि, बुझियो? मतलब अब जोड्दै गर्दा यो के हो? कन्सोनेन्ट हो, कन्सोनेन्टको अ हो। यो के हो? भवेलको आ हो। अ प्लस आ भएर यो आ बन्यो। अ प्लस या या नै हुन्छ, अ प्लस अ अ नै हुन्छ, अ प्लस य य नै हुन्छ, अ प्लस इ इ नै हुन्छ। यति पाँचवटाको अगाडि, यति पाँचवटाको कहाँ छ? माथि। यसरी हामीले जोडिन्छ है। यसरी हामीले जोडेर अब कस्तो बन्यो भन्दा तपाईहरूले यो असँग जोड्दै गर्दा, यो असँग जोड्दै गर्दा अब त्यसरी लेखेर हेरौँ।
जस्तो कि सुरुमा इ आ या अ य इ ओ यो उ यु उ भयो भने यसको आ या अ य इ ओ यो उ यु उ। ल, अब यसमा हाम्रो यो अ भनेको के हो? कन्सोनेन्टको हो कि होइन? कन्सोनेन्टको। तर यो के को हो? भवेलको हो। यतातिर भवेल लेखियो, यो हाम्रो कन्सोनेन्ट लेखियो है। अब यसमा अरू पनि थप्न सकियो। अब त्यसपछि ग न द र म गर्दै सबैको बनाउनु पर्छ अहिले। अब सिकाउनुको लागि मैले अर्को कलर राखिदिएँ। यो असँग यहाँ जोड्नको लागि यी अगाडि कतिवटामा पाँचवटाको अगाडि थियो होइन, यी आकार भन्नेमा अगाडि भने यसको कहाँ माथि, ए यसरी जोडिन्छ। यहाँसम्मको पाँचवटामा के भयो? अगाडि आयो, अ अगाडि आयो, अ अ अ इ अगाडि, यसको कहाँ आयो? माथि हैन। ल, त्यसै गरी हामीले गलाई जोड्नु पर्यो। यो गलाई, यो अब अ भएको ठाउँमा अलाई हटाएर गलाई ल्याउने, ग यसलाई हटाउने, गलाई राख्यो, अरू जस्ताको तस्तै सार्ने। ग प्लस आ गा, अलाई हटाउने गलाई ल्याउने, ग है या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस इ गी। यहाँसम्म कहाँ आयो? ग पनि कहाँ आयो? अगाडि। अब यहाँबाट ग फेरि कहाँ जान्छ? माथि। ए ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु। त्यस्तै गरी नको बनाउनु पर्यो, गको बनाए जस्तै। अब गलाई हटाउने, केलाई राख्ने? नलाई राख्ने। ए न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस इ नि। अब कहाँ जाने नि? माथि फेरि। न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नो, न प्लस you new, न प्लस उ नो। यसरी ग न, त्यस्तै गरी द र म ब स सबैको बनाउनु पर्यो। क त प स च सम्म तपाईहरुले यसलाई प्र्याक्टिस गर्नुपर्छ। मात्र 10 पटक कपीमा 10 पटक लेख्नु पर्यो। त्यसपछि बल्ल तपाईले यो राम्रोसँग जोड्नुहुन्छ अनि बल्ल बेसिक मिनिङहरूमा जाने हो हामी। यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु पढ्नु पर्यो है। ल, यसरी चाहिँ अझै the plus आ दा, the plus या, यी आदि द लेख्न छैन भने यस्तो गर्ने, अनि यसरी या लेखेपछि द्या भन्दै यसरी जान्छ। यसरी प्र्याक्टिस गर्नुहोस्। यति भन्दै अरू कुराहरू अब भोलि पढ्छौँ। र तपाईहरुलाई हाम्रो यो दीप एजुकेसन कहाँ छ भन्ने कौतूहलता लागेको छ भने हाम्रो दीप एजुकेसन बुटोलको भुड्की चोकमा, हामी ठिक भुड्की चोक त सबैलाई थाहा छ, भुड्की चोकमा आइसकेपछि त्यहाँ भुड्कीहरू पनि देख्न सक्छौँ। त्यहाँ उभिएर तपाईँ फर्स्ट घर छोडेर सेकेन्ड घरको थर्ड फ्लोर हेर्नुभयो भने देख्न सक्नुहुन्छ, जुन भाटभटेनी जाने बाटोतिर छ है। यहाँ आएर पनि अन्य कुराहरू बुझ्न सक्नुहुन्छ र नयाँ क्लासहरू भर्ना खोलिरहेको छ, तपाईँहरू पनि आएर एडमिसन भएर आफ्नो सिट सुरक्षित गरी पढ्न सक्नुहुनेछ भन्दै आजको यस क्लासबाट बिदा हुन चाहन्छु र अन्य क्लासहरू डे 1 डे 2 गर्दै लिएर पनि आउनेछु भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। नमस्कार।